Hello guys, welcome to my next vlog. मेरो भदिनी चाहिँ सिँगार पटार गरेको। मेरो भदिनी चाहिँ कलेज जानको लागि सिँगार पटार गर्दैछ। उता हेर नि, मेरो पूजा, मैले बत्ती बालेको। कलेज जानु लागेको हो?
हजुर हजुर।
क्यौ, म कतिको मोटी छु? म मोटी छैन है।
हुनुहुन्न, कसले भन्यो मोटी छैन? You are just perfect.
म चाहिँ अब खानासाना खायो, खाना खाएर अब खाना खाएर म चाहिँ मेरो दैनिक काममा लाग्छु, किनभने म चाहिँ यो बनाउँछु। मेरो फुलहरू त्यति राम्रो त छैन, मेरो फुलहरू। मिलाते है मुझे। मैले यो तिहारको लागि माला बनाएको। यो चाहिँ कहिले नि नमर्ने, कहिले नि नओइलाउने माला बनाएको हो। अब मेरो स्नेक प्लान्ट यत्रो भएको छ। अब म चाहिँ माथि जाँदैछु। म मेरो बुढोलाई बोडी फले कि फले छैन भनेर देखाउनु सोध्नु भएको थियो, मैले चाहिँ देखाउन लाग्दैछु, जाँदैछु। हाई हाई मेरो भाउजू के गर्दैछ अनि? भात खान लानु भएको रहेछ, देखेँ कि राम्रोसँग देखेकै छैन। भर्खर हो, के को तरकारी खानुभएको? के को? कुकुरीका हो? बोडी फलेको, यहाँ बोडी फल्दैछ कति धेरै बोडी फुलहरू। बोडी फुल कति राम्रो भएको। ए बुढो यता नि फल्दैछ बोडी। यो काँक्रो, यो काँक्रोलाई झिक्रा लिन जान्छु म। ए मेरो भेडी फलेको, भेडी भेडी फलेको, बोडी फल्दैछ, बोडी फल्दैछ। स्ट्रबेरी त बिहान टिपेर खाइदिउँ है हामीले त। साग पनि उम्रेको थियो, कर्कालो खाएको, कस्तो कर्कालो खाएर च्याट्ट घिरामलाई पनि फल हुँदैछ। साग है, यो साग यो गर्मीमा हुने साग अरे, यो कतिको हुन्छ कि नि यसलाई। आहाहाहाहा, यहाँ मैले के के लाएको छु, यहाँ बोडी लाएको छु। ए यो मेरो के भन्छ अरे, यो ऊ हो, यो भेडी भेडी भेन्डी करेला नेत्रबुट भएको छ बुढो। होइन, मेरो बुढोले देखाउन खोजेको हो बुढीको प्रगति के के छ भनेर। त्यसैले अब म सबै देखा, अब म चाहिँ रेडी भयो। अब म यहाँ मेरो यो धुप बनाउने, मेरो धुप यहाँ छ। कति मुठा भएको छ भने, ओहो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 मुठा भएछ, 13 मुठा भएछ। रुलाते हैं मुझे।
A few moments later.
Okay, bye bye. म आउँछु गेट लाउनलाई।
अहिले मेरो नानी भदैनी कलेज गई, अब म यहाँ बसेर धुप बनाउँदै बस्छु। अब टाइम पास गर्नको लागि पनि भने पनि मैले धुप बनाउँदै भ्लग गराउँदै गरेको हो। अब किन खाली बस्नु नि त है, यसो आफ्नो घर बस्दाखेरि यसो के अरे धुप बनाउने, धुप बनाएर अनि त्यहाँदेखि यसो दुई चार पैसा भने नि हुन्छ भने त गर्नुपर्छ नि त है। म तपाईँहरूलाई यस्तो यस्तो गरेर काट्छु होइन, तर घरै बस्दा बसी बसी गर्दाखेरि काम गर्दाखेरि केही फरक खाँदैन। अब आफ्नो टाइम पास पनि हुन्छ, काम पनि हुन्छ, मतलब अब दुई चार पैसा भए नि हुन्छ नि त हुन त है। यसरी मैले जे पनि गराउँछु। अब मतलब अब अचार पनि, मासुको अचार पनि बनाउँछु अर्डर आयो भने। अनि उस्तै पऱ्यो भने बत्ती पनि काटिदिन्छु, धागो बत्ती। यस्तरी। नानी कलेज गयो, ढोका लाउँछु, ढोका लाएर अनि आएर अनि धुप बनाउँछु। हेलो गाइज, यो मेरो पुन्टा पुन्टी चाहिँ आज मैले सफा गरेको नि, खेले खान भित्र इन्डोर प्लान्ट। यो अब गेट लाउँछु, अब गेट लाएर कस्तो राम्रो फुल फुलेको नि। मेरो त यहाँ त टमाटर पनि फलेको कि, टमाटर पनि फलेछ, टमाटर नि फलेछ मेरो। अब मेरो चाहिँ अब म यहाँ बसेर धुप बनाउँछु। अब मेरो कामै यही हो है।
मजा आया।
गरेर बस्नुभन्दा, हात खाली बस्नुभन्दा चाहिँ घरमै बसेर यसो केही काम गर्दाखेरि राम्रो हुन्छ भनेर मैले चाहिँ कहिले अचार पनि अर्डर आयो भने अचार पनि बनाउँछु र अनि धुप प्रायः जसो चाहिँ म धुपै बनाउँछु। मैले वेद व्यासमा पूजा सामग्रीमा लैजान्छु, सामानहरू पनि मैले त्यहीँबाट ल्याउँछु, त्यहीँ लैजान्छु। अनि त्यही हो, म बसेँ। आमाहरू सबैजना अब घरमै बस्दा के गरौँ कसो गरौँ हुन्छ। अनि त्यहाँ त अनि यही धुप बनायो बस्यो। नानी ड्युटी जान्छ, भदैनी छ कलेज जान्छ। म चाहिँ यही गरेर धुप बनाएर बस्छु। मेरो दिन चाहिँ यसरी नै बित्दैछ। अब दिन कसरी काटौँ दिन कसरी काटौँ, रात कसरी काटौँ भन्ने हुन्छन् है मान्छेहरू। तर घरमै बसेर भने पनि आफूले केही गर्छु, हात खाली राख्दिनँ, म केही गर्छु भनेर भन्ने हुने मान्छेले चाहिँ यसरी नै धुप बनाउने, अब बत्ती काट्ने हुन्छ नि। अब हामीले त भारी बोकेर हिँड्न सक्दैन, केही गर्न हिँड्न सक्दैन है। हिँड्न त अब हामी त बसेर अब पहिलेदेखि अब शरीरै यस्तो छ, अब केही गरेर हिँड्न सक्दैनौँ प्रायः। तर कतिपय महिलाहरू बिचरा, कतिपय महिलाहरू बुढा विदेश हुँदाखेरि पनि, उनीहरूको कमाइ हुँदाखेरि पनि उनीहरू घरमा नबस्ने भनेर उनीहरू काममा हिँड्छ के। मैले यही घर बनाउँदाखेरि पनि हाम्रो दिदीबहिनीहरू कति काम गर्न आउनुभयो है।
केटा मान्छे सँगसँगै यो गाह्रो इँटाको गाह्रो पनि लाउनु भयो कि म छक्क पर्थेँ। के अरे उहाँहरू पनि महिलै हो, हामी पनि महिलै हो, तर उहाँहरूले चाहिँ अब पहिल्यैदेखि काम त्यस्तो काम गरिरहनु भएको भएर उनीहरूले चाहिँ अब काम गर्न सक्नुहुन्छ, तर हामी चाहिँ सकिँदैन। त्यही भएर हामी पनि घरै बसेर भने पनि केही गरौँ, छतमा तरकारी लगाउँ, आफूले के अरे आफूले लगाएको तरकारी खाना मिहिनेत गरेर बनाएको तरकारी खाना पनि मिठो हुन्छ। त्यसै कारणले म चाहिँ हात चाहिँ खासै हात खाली त म पहिले बस्दिनँ। म पहिल्यैदेखि नै पहिला पहिला म अलिअलि हल्का फुल्का लच्छा पनि भाइरल डोरी पनि बनाउँथेँ। मैले दिदीबहिनीहरूलाई पनि सिकाएँ उनीहरूलाई पनि, उनीहरूले पनि बनाए। अनि त अहिले त्यसको भाइरल डोरीको चाहिँ अब त्यसको ऊ चाहिँ फेसन चाहिँ गयो भनौँ, अब फेसन अनुसारको मान्छे काम हुन्छ हुन त। त्यही भएर मैले चाहिँ अहिले चाहिँ अब यही धुप बनाउँछु। प्रायः धुप चाहिँ अब न यसको फेसन पनि जाँदैन नि त, फेसन पनि जाँदैन, त्यसै कारणले यसरी धुप बनाउँदैछु। महिलाहरू एक कति महिलाहरू हुनुहुन्छ मानौँ, अब त्यो मैले हेर्छु कि मोती अधिकारी उहाँहरू दिदी नै हुनुहुन्छ कि अथवा बहिनी नै के हुनुहुन्छ है। हुन त उहाँहरूले कति राम्रोसँग बिचरा उहाँको दुःख सम्झिँदाखेरि उहाँले गरेको दुःख, उहाँले गरेको सङ्घर्ष गर्दाखेरि मलाई धेरै खुसी ऊ पनि हिम्मत पनि आयो कि हिम्मत पनि आयो। उहाँले त एक्लो महिला भएर त केही गरेर केही गर्छु भनेर केही गरेर देखाउनु भयो भने त हामी भनेको त हामीलाई त उहाँसँग त उहाँ एकल महिलासँग त जान त मिल्दैन नि त। मेरो पनि श्रीमान विदेश हुनुहुन्छ, दुबई हुनुहुन्छ बिचरा। हामीले बिहा गरेकोदेखि नै हामीले सङ्घर्ष पनि गऱ्यौँ, बुढाबुढी भएर ऊ पनि भयौँ, दुईवटा बच्चा जन्मिए, एउटा नानी एउटा बाबु जन्मियो, एउटा नानी जन्मियो। नानी बाबुलाई पनि अब दुःखै गरेर भने पनि राम्रै पढायौँ। अब नानी पनि अहिले के अरे उसमा जागिर खान्छ उसले पनि। अब छोरो भनौँ, अब छोरो पनि अब जागिर खान्छ उसले पनि, उसले नै आफ्नो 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 परिवारलाई पाल्न सक्ने बनाइदिएछौँ हामीले पनि उसलाई पनि दुःखै गरेर भने पनि। तर सुन्ने मान्छेले कति भन्लान् है, तर केही फरक खाँदैन।
और अभी तो रुको।
आफूले बसेर घरमा बसेर केही गर्छु भन्यो भने सकिन्छ। मान्छेले प्रायः ए श्रीमान विदेश हुनुहुन्छ, विदेश हुँदाखेरि त्यही श्रीमानले पैसा पठाइदेला, खाउँला बसौँला भन्ने हुन्छ। तर त्यो चाहिँ नसोच्नु होला दिदीबहिनीहरू। अब किनभने हामी पनि त हाम्रो पनि त मान्छेले खुट्टै नभएको, हातै नभएको मान्छेले, हात नभएको मान्छेले खुट्टाले काम गरेर खाइरहेछ भने खुट्टा नभएको मान्छेले हातले काम गरेर हातले उ गरेर खाइरहेछ। बिचराहरू भनौँ न, बिचराहरू आँखा नदेख्ने मान्छेहरू, उनीहरूले आँखा देख्दैनन्, केही गर्न सक्दैनन् त। एउटा उनीहरूलाई कला पनि भगवान्ले आँखा नदिए पनि कला त दिए हुन्छ उनीहरूलाई। कहिले मैले हाम्रै दैलोमा आउनुहुन्छ कि कहिले धुप ऊ किन्नुहोस्, अगरबत्तीहरू किन्नुहोस्, के अरे यस्तो ऊहरू किन्नुहोस् भन्छन्। कहिले त्यहाँ उसमा बसेर रोडमा बसेर कति राम्रो मिठो स्वरमा गीत गाउनुहुन्छ उहाँहरूले। त्यस्तो आँखा दृष्टिविहीन हुनेहरूले त के गर्नु खोज्नु भयो, के गर्छु भन्नुभयो। तर हामीहरू त हात सधैँ छ त, हात पनि छ, खुट्टा पनि सधैँ छ। शरीरमा सन्चो छैन भने त त्यो केही पनि लागेन हामीले उ गरेको। तर हाम्रो शरीरमा सन्चै छ, राम्रो छ भने त हामीले त गर्न सकिन्छ नि त, गर्न सकिन्छ। त्यही भएर मलाई चाहिँ हामीले चाहिँ गर्नुपर्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ फाल्टु बसेर केही ठुलो मान्छे होला जस्तो त लाग्दैन है। मान्छेले भन्ला नै, मान्छेले फेरि ए यसले धेरै बोली, यसले धेरै कुराकानी, धेरै भाषण छाडी भन्ला नै, तर होइन, मेरो मनको कुरा भनेको है मैले।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?